यो कुरालाई म कन्ट्रोल गर्न सक्दैन, त्यो भएर मलाई स्ट्रेस भइराखेको छ। यो कुरा मेरो कन्ट्रोलमा छैन, यसलाई मैले आफ्नो अनुसारले कन्ट्रोल गर्न सक्दैन, त्यही भएर मलाई स्ट्रेस भइराखेको छ, मलाई फियर भइराखेको छ, मलाई एकदमै धेरै ओभर थिङ्किङ भइराखेको छ भनेर धेरै साथीले मलाई भन्ने गर्नुहुन्छ। सायद तपाईँसँग पनि यस्तो प्रब्लम हुनसक्छ, यस्तो च्यालेन्ज हुनसक्छ। यो भिडियो तपाईँको लागि हो, don't skip it, watch till end. So राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। आज तपाईँको आँखा खुल्नेवाला छ। तपाईँहरूले नै मलाई भन्नुहोस्, जुन कुरालाई तपाईँ कन्ट्रोल नै गर्न सक्नुहुन्न, तपाईँको कन्ट्रोलमै छैन, त्यसमा दिमाग लगाउनु मूर्खता हो या सही कुरा हो? र जुन कुरा तपाईँको कन्ट्रोलमा छ त्यो कुरामा पनि धेरै दिमाग लगाउनु मूर्खता हो या सही कुरा हो? जस्तो इक्जाम्पलको लागि, कुनै पनि कुरा यदि मेरो कन्ट्रोलमै छैन, I can not control it, त्यसमा मैले धेरै दिमाग लगाउनु पर्ने आवश्यकता कहाँ छ त? Let it go गरिदिनुहोस् न, सिधै त कुरा। जे कुरा मेरो कन्ट्रोलमै छैन भनेपछि त्यसमा मैले धेरै दिमाग किन लगाउने? जस्तो इक्जाम्पलको लागि, डोनाल्ड ट्रम्पले के गर्छ भन्ने कुरा मेरो कन्ट्रोलमा छैन, इलोन मस्कले के गर्छ भन्ने कुरा मेरो कन्ट्रोलमा छैन, मोदीले के गर्छ भन्ने कुरा मेरो कन्ट्रोलमा छैन। सो मोदीले यस्तो गर्यो, ए डोनाल्ड ट्रम्पले यस्तो गर्यो, अरे यहाँ यस्तो भइराखेको छ, ए त्यहाँ त्यस्तो भइराखेको छ भनेर मैले धेरै टेन्सन लिनुपर्ने आवश्यकता कहाँ छ जुन मेरो कन्ट्रोलमै छैन? 90% मान्छेले त यही गर्छ, मेरो छोराले यस्तो गरिदियो, मेरो छोरीले यस्तो गरिदियो, मेरो वाइफले यस्तो गरिदियो, मेरो हस्बेन्डले यो गरिदियो, टिचरले यस्तो गरिदियो, लेक्चररले यस्तो गरिदियो, मार्केटमा यो भइरहेको छ, इकोनोमीमा यो भइरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, XYZ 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 etcetera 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 etcetera. अब तपाईँहरूले आफै मलाई भन्नु, जुन कुरा तपाईँको कन्ट्रोलमै छैन, हाम्रो कन्ट्रोलमै छैन, त्यहाँ धेरै दिमाग लगाउनु पर्ने जरुरी कहाँ छ? दिमाग लगाउनु भयो भने तपाईँलाई स्ट्रेस हुनेवाला नै छ, पहिलो कुरा। अर्को कुरा, जुन कुरा तपाईँको कन्ट्रोलमा छ त्यसमा पनि धेरै स्ट्रेस लिनु पर्ने जरुरी कहाँ छ त? धेरै साथीहरूको समस्या यो पनि छ कि जुन कुरा हाम्रो कन्ट्रोलमा छ, हामीले आफ्नो अनुसारले चेन्ज गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ, आफ्नो अनुसारले जान सकिन्छ, त्यो कुरा पनि मान्छेले टेन्सन लिइरहेको छ, त्यो कुरामा पनि मान्छेले चाहिँ स्ट्रेस लिइराखेको छ। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस्, तपाईँको वेट अलिकति बढ्यो रे, तपाईँको 50 केजीको वेट थियो, तपाईँ 70 केजीको पुग्नुभयो। तपाईँले चाहनुभयो भने मजाले त्यो 70 केजीलाई 55 केजीमा, 60 केजीमा ल्याउन सक्नुहुन्छ। यसमा धेरै टेन्सन लिनुपर्ने जरुरी कहाँ छ भाइ? अलिकति मेहनत गर्नुहोस्, अलिकति एक्सर्साइज गर्नुहोस्, खानामा कन्ट्रोल गर्नुहोस्, तपाईँको वेट कम भइहाल्छ। यसमा टेन्सन लिनुपर्ने जरुरी कहाँ छ? अर्को इक्जाम्पलको लागि, तपाईँलाई बिजनेसमा सानो लस भयो, 2 लाखको, 10 लाखको, 15 लाखको, 50 लाखको कुनै पनि किसिमको सानो लस भयो अरे, अब त्यो लसलाई लिएर टेन्सन लिनुपर्ने जरुरी कहाँ छ? लस हुन थियो, भइ नै हाल्यो, तपाईँलाई केही न केही लर्निङ यसले दिइ नै सक्यो। अब जस्ट तपाईँले राम्रो काम गर्नुभयो, बिजनेस सिक्नुहोस्, मार्केटिङ सिक्नुहोस्, सेल्स सिक्नुहोस्, पब्लिक रिलेसनसिप सिक्नुहोस्, यो सबै कुरा राम्रोसँग तपाईँले बिजनेस सिक्नुभयो भने तपाईँले त्यो 50 लाख रुपियाँ फेरि रिकभर गर्न सकिहाल्नुहुन्छ। अनि यसमा टेन्सन लिनुपर्ने जरुरी कहाँ छ? सो तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ, जुन कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो कुरालाई लिएर पनि कुनै टेन्सन लिनुपर्ने आवश्यकतै छैन। र अर्को कुरा, जुन कुरा तपाईँको कन्ट्रोलमै छैन, तपाईँले कन्ट्रोल नै गर्न सक्नुहुन्न, त्यो कुरालाई पनि लिएर तपाईँले टेन्सन लिनुपर्ने, स्ट्रेस लिनुपर्ने कुनै आवश्यकता नै छैन। सो आज यदि तपाईँलाई कुनै पनि किसिमको स्ट्रेस छ, कुनै पनि किसिमको ओभर थिङ्किङ छ, कुनै पनि किसिमको समस्या छ, कुनै पनि कुराले तपाईँलाई एकदम सताइराखेको छ भने जस्ट थिङ्क अबाउट it. यो कुरा तपाईँको कन्ट्रोलमा छ या यो कुरा तपाईँको कन्ट्रोलमा छैन? कन्ट्रोलमा छैन भने त टेन्सन लिने जो होइन, कन्ट्रोलमा छ भने त्यसमा काम गर्ने हो, टेन्सन लिने होइन। So just think about it.